हेलो हेलो, सम्पूर्णलाई नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर। म फेरि अर्को ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ म मकै भाँच्न अनि गोठको काममा जाँदैछु। तपाईँहरूलाई के कस्तो हुन्छ आजको मेरो दिन, म तपाईँहरूलाई सेयर गर्ने नै छु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। ओके, let's see. ल है साथीहरू, हो म चाहिँ गोठमा जान लागेको छु। आजको काम चाहिँ मकै भाँचेर त्यसपछि गोठको स्याहार गरेर आउने हो साथीहरू। के गर्ने, यस्तै चलिरहेछ गाउँघरमा, कहिले काम कहिले बाहिरको काम, त्यस्तै हो। अहिले चाहिँ बर्खा मास भएर चाहिँ म एकदम गाउँतिर व्यस्त छु। आयुष, ओ टुई टुई छोरो, ओ टुई टुई छोरो, ल यता आएर त छामा भनिदेऊ त, भनिदेऊ न ज्ञानी। यस्तो गुइयान म त के अरे मकै बाँच्न गोठो जाने भनेर बोजू जानुभयो बाजे। ए ल, म चाहिँ अझ हिँडिरहेको छु, बाटोमै छु। आजको मौसम चाहिँ यस्तो रहेको छ हाम्रो गाउँको। गोठमा आउँदा आउँदै यो सिमी पनि अग्लो भइसक्यो। हाम्रो गाउँको मौसम यस्तो छ आज। मेरो च्यानललाई चाहिँ जसरी पनि सब्सक्राइब गरिदिनु होला। माया चाहिँ गरिदेखिराख्नु भएको छ, तैपनि अझै मायाको आशा अपेक्षा गरेँ। अनि जस्ताको तस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है। राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लाग्छ भने पनि के कस्तो सुधार गर्नुपर्ने हो मैले चाहिँ कोसिस गर्नेछु। गोठमा आइसकेको छु। ओ साथी हो, के छ हालखबर? पानी आएको यस्तै हो साथीहरू। भैँसी लाउन आउने, त्यसपछि निमुरोहरू पाइन्छ, डुङ्ग्रेहरू, यस्तो छ साथीहरू। यस्तै छ गाउँ साथीहरू, अर्ग्यानिक खाना पाइन्छ, रमाइलो छ नि। आउनै पऱ्यो होइन साथीहरू। मकै भाँच्नु पऱ्यो, तर पानी आउला जस्तो रहेछ, कति हुन्छ थाहा छैन। सायद थोरै भाँचिन्छ कि धेरै भाँचिन्छ थाहा छैन। मौसमले च्यालेन्ज गरिरहेको छ। ग्लोभ्स नै घरै यहीँ छुटेछ, ग्लोभ्स ल्याउनै भुलेछ, त्यही भएर हातले खेलिरहेको छ आज। गोठको काम सकेर म चाहिँ यहाँ, यो चाहिँ मेरो खाजा रहेको छ। मेरो खाजा यहाँ झुन्डाइदिन्छु। अनि मेरो पानी आँसी अनि त्यो अब चाहिँ मकै बाँच्छु थोरै, अनि चाहिँ म घर जान्छु साथीहरू।
सानोमा साथीहरू यसरी यसरी खाइहाल्ने, रातो रातो अलि मिठो होला जस्तो डाँठो ल्याउने मकैको डाँठ, अनि बेसरी गुलियो हुन्थ्यो, खुसी म क्या खाइदिन्छु। अहिले पनि धेरै पछि खाएँ, दामी लाग्यो, बालापनको याद आयो। अब काम अझै जारी छ, गाह्रो छ हजुर। खुल्साएर अनि लगेर जाने हो साथीहरू। म खुल्साउन लागिरहेको छु साथीहरू। ठुलो गर्दा चाहिँ सजिलो हुन्छ। यो चाहिँ झुन्डाउने बनाउनु पर्छ साथीहरू, त्यही भएर चाहिँ यस्तो बनाउने हो। घरमा लाँदाखेरि घरमा फोहोर मात्रै हुन्छ कि, अनि बोट पनि यतै छ। अनि बियर मुसाले त खाइदिनु रहेछ हाम्रो मकै। मुसालाई म त धेरै धेरै धन्यवाद दिन्थेँ, खाइदिनु भएछ आज। मुसा चाहिँ वनतिर बिहाले त्यहाँ फुरियाल झारी झारी गएको छ, अनि त्यो बेला खाइदिएछ मुसाले साथीहरू। के गर्ने, अनि काम त जति गर्न सकिन्न गाउँमा यस्तै हो। मकै पनि खासै राम्रो छैन अहिले, अहिले सानो सानो भइरहेको छ। पहिला सानो हामी अहिले सानो हुँदा त मकै त धेरै हुन्थ्यो साथीहरू हाम्रो गाउँतिर, अब अहिले त त्यस्तो साह्रो छैन। यस्तो छ साथीहरू, यसलाई चाहिँ गर्नुपर्छ भन्दाखेरि दुईजनालाई जोडेर अनि यो चाहिँ राखेर यसरी मेरो साथीहरू अब बन्द लगेर झुन्डाएर राख्ने हो। राम्रो रहेछ साथीहरू, गाउँतिर काम गर्नुपर्छ, यस्तै काम गर्नुपर्छ। तर म चाहिँ एकदम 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 इन्जोय गरिरहेको छु साथीहरू। म त अघि म त कागजले भ्याउँदैन त साथीहरू। म लगभग धेरै वर्षमा यस्तो मजाले काम गरेँ क्या। अहिले चाहिँ लगभग एक महिनामा नै बढी भयो म गाउँमा आएको बढी। पहिले त कहिले गर्दैन थियो यसरी। एकदम खुसी लागिरहेको छ, किनभने अब मजाले सानोमा त यस्तै काम गरिरहेको त हो। मलाई चाहिँ धेरै जसो तपाईँले काम गर्न जान्नुहुन्न होला, यत्तिकै भिडियोहरू बनाउनुहुन्छ भन्नुहुन्थ्यो सबैले के त्यसरी नै। अनि अब चाहिँ झोला पऱ्यो यहाँ लगाएर मेरो च्यानल मैले देख्दा देख्दै ल हेर्नु भनेर देखाउनु पर्ने अवस्था आइसकेको छ। अहिले ग्रोथहरू एकदम मजाले भइरहेको छ कि अहिले, किनभने अब मैले आमा भएर काम गरिरहेको छु नि त। पहिला त थोरै थोरै भिडियोहरू बनाउँथेँ, अनि यत्तिकै भिडियो बनाउनलाई होला भन्नुहुन्थ्यो क्या सबैले। अहिले त लामो भिडियो नै बनाउँछु नि त। अब लामो बनाएपछि त अब मैले नगरेर कसले गर्छ होइन। त्यही भएर जान्छ साथीहरू, गाह्रो छ भने कागजले भ्याउँदैन त। साथीहरू काम गर्दा गर्दै भोक लाग्यो। सेलरोटी ल्याएको थिएँ, यो त जरेको, अनि त्यहाँबाट त्यो रोटी थियो।
ढुङ्गो यो चाहिँ खानेपछि यो चाहिँ मकैको रुख हो साथीहरू। ला म त बिर्सेको, मिलेन। मिलेको छैन। के अरे, हाम्रो फेरि यता के भन्ने चलन छ होइन, यता वनतिर खेततिर जाँदाखेरि चाहिँ आफूले खानुभन्दा अगाडि यता चढाउनु पर्छ भन्ने चलन छ क्या। त्यही भएर म त बिर्सेँ, जम्मा मिलेन। तर पनि मुख त गइसक्यो, अब के गर्नु। नरिसाउनु होला देउता दाजुहरू, नरिसाउनु होला देउता दाजुहरू। छाला जस्तो चामडो छ है, छाला छैन। ओर्सिसक्यो त यो त। ठुलो नखाउँ ल, रोटी मात्र खान्छु होइन। अब काम सकाउन लागिसक्यो। मकै लगेर म घरमा जान्छु। फाइनल्ली साथीहरू, सबै काम सकेर मकै लगेर अब घर जानु लाग्यो साथीहरू। अब जान्छु म घर। अब यति मकै भाँचेर पनि, नल काटेर पनि, यता गोठमा घाँस बनाइदिएर पनि अब म चाहिँ घर जान लाग्यो साथीहरू। बोक्न गरौँ पो छ साथीहरू। ए ल, अब म गएँ साथीहरू। अब भिडियोलाई पनि एन्डिङ गरिदिन्छु होला म। म घर गएँ। सम्पूर्णले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अर्को भ्लगमा भेट्ने नै छ। सबैको समय शुभ रहोस्। Okay, bye bye.